नमस्ते, म भुवन थापा। आज भिडियोमा मेन बजारमा भएको फुल्ली कमर्सियल घर जुन बिक्रीमा छ, तपाईले यदि राम्रो ठाउँमा फुल्ली कमर्सियल घर खोजिराख्नु भएको छ, ब्याङ्कहरूको लागि, फाइनेन्सको लागि, सहकारी संस्थाको लागि, अफिसहरूको लागि अथवा रेस्टुरेन्टको लागि, होटलको लागि अथवा कुनै पनि होलसेल डिलरहरूको लागि ठुलो घर खोजिराख्नु भएको छ, 8वटा ठुलो ठुलो सटर भएको, टोटल 24वटा कोठा र एउटा ठुलो हल, टोटल 25वटा कोठा भएको घर छ, 3 तलाको घर छ र जग्गाको रेटमा लगभग जग्गाको रेटमा दिइराखेको छु भन्नुभएको छ। जग्गाको रेटमा थोरै, घरको दाम थोरै मात्रै राखेको छु भनेर भन्नुभएको छ। आफू एउटा फ्ल्याटमा बसेर दुईटा फ्ल्याटको लगभग 65,000 रुपियाँ भाडा उठ्छ भनेर भन्नुभएको छ। अथवा भाडा लगाएर आफै बसेर भाडा लगाउने खालको घर खोजिराख्नु छ बजारभित्र भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस, घरधनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउने तपाईँलाई म देखाएर भनिदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ यहाँ घरसम्म डाइरेक्ट आउन सक्नुहुन्छ। म तपाईँलाई कम्प्लिट लोकेसन र कम्प्लिट डाइरेक्सन यहाँसम्म कसैले नसोधिकन तपाईँ आउन सक्नुहुन्छ र आफैले घरधनीलाई भेटेर जग्गा, नक्सा, पूर्जाहरू अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले घरधनीसँग डिल गरेर लिन सक्नुहुन्छ। तपाईँले कसैलाई कमिसनहरू दिनु पर्दैन, डाइरेक्ट घरधनीसँग डिल गरेर लिन सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिले सबैले यो भिडियोलाई लाइक गरिदिनुहोस्। मेरो channel real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो र सबैभन्दा ठुलो च्यानल हो। अहिले 1,41,000 सब्सक्राइब पुगिसक्नु भएको छ। तपाईँले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई क्लिक गरिदिनु भयो भने आउने दिनमा अपलोड गरेको मेरो सबै भिडियो तपाईँले सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् भिडियो म तपाईँलाई तलबाट देखाइदिनेछु। अब हेर्नुहोस्, यो देखेको घर जुन बिक्रीमा भएको घर छ, यता चोक हेर्नुहोस्, यो बजार हो, मेन बजार हो, ठुलो बजार छ। बजारको भित्र भएको ठुलो घर छ, लगभग जग्गाको रेटमा आएको छ घर। हेर्नुहोस् बजार, 8वटा सटर भएको, टोटल 25वटा कोठा छन् र ठुलो हलसहित 25वटा कोठा भएको घर छ। हेर्नुहोस् बजार तपाईँलाई म देखाइदिइरहेको छु वरिपरिको दृश्यहरू। हेर्नुहोस् यो नवदुर्गा मन्दिर पनि छ यो नजिकै। हेर्नुहोस् ठुलो बजारको भित्र भएको घर छ। हेर्नुहोस् यो ठुलो घर छ, 3 तलाको घर, 3वटा फ्ल्याट छ, ठुल्ठुलो फ्ल्याटहरू छ। हेर्नुहोस् तल भाडा लागिराखेको छ, 8वटा सटर छन्। हेर्नुहोस् अगाडि दुईवटा सटर तल, माथि दुईवटा सटर, हेर्नुहोस् 4वटा सटर छन्, ठुल्ठुलो सटरहरू छ, दुईवटा दुईवटा कोठाको सटरहरू छ। माथि अघि मैले तपाईँलाई हलबाट देखाइदिइराखेको थिएँ तल। हेर्नुहोस् अगाडिपट्टि 4वटा सटर र पछाडिपट्टि पनि फेरि 4वटा सटर छन्, टोटल 8वटा सटर भएको घर छ। तपाईँ यदि रेस्टुरेन्टको लागि अथवा होटलहरूको लागि, अफिसहरूको लागि, ब्याङ्कको लागि अथवा फाइनेन्स सहकारी संस्थाहरूको लागि, होलसेल डिलरहरूको लागि व्यावसायिक घर खोजिराख्नु भएको छ भने तपाईँले आएर हेर्नुहोला। अथवा घर भाडा लगाएर माथिल्लो तलामा आफू बसेर अरू भाडा लगाएर लगाउने खालको घर खोजिराख्नु भएको छ भने पनि तपाईँले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् न्यू मुस्कान टेलर्स, हेर्नुहोस् 3वटा फ्ल्याट छ, माथिल्लो फ्ल्याटमा आफै बस्नु भएको छ र तल दुईवटा फ्ल्याट भाडामा छ। हेर्नुहोस् यो पनि सटर हो, तल्लो तलामा अगाडि 3वटा सटर र पछाडि 3वटा ठुल्ठुलो सटरहरू छ, दुईवटा कोठाको सटर छ। हेर्नुहोस् देख्नुभयो, तल्लो फ्ल्याटमा टोटल 9वटा कोठा छन्, ठुलो ठुलो कोठाहरू छ। हेर्नुहोस् यो पछाडिको सिमाना देखाइरहेको छु तपाईँलाई मैले। यो एउटा ठुलो सटर छ वारपार पछाडिसम्म नै। हेर्नुहोस् 3 तलाको घर, तल्लो तलामा 9वटा कोठा छन्, सेकेन्ड तलामा 9वटा कोठा छन् र माथि 6वटा कोठा र एउटा ठुलो फ्ल्याट छ। यता वडा कार्यालय जाने बाटो हो। हेर्नुहोस् देख्नुभयो, यो संरचना बनिसकेको हुनाले यो अगाडि यत्रै बाटो कायम हुने कुरा छ। यो बाटोले यो घरलाई काट्दैन भन्नुभएको छ। यो संरचना बनिसकेको हुनाले अब यो बजेट परिसकेको छ यो पिच हुनलाई, अब यो छिटै पिच हुने कुरा छ। संरचना नभत्काइकन विकासको गति अगाडि बढाउने कुरा समझदारीमा पारित भइसकेको छ भनेर भन्नुभएको छ। ती कुरा पनि तपाईँले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् तल्लो तलामा टोटल 9वटा कोठा छन्। यतापट्टि 5वटा कोठा हेर्नुहोस् र अर्को साइड यो साइडपट्टि 4वटा कोठा छन्। यतापट्टि 7,500 रुपियाँले भाडा लागेको छ। यो दुईवटा कोठाको एउटै कोठा बराबरको कोठाहरू छ र पछाडिपट्टि 5,000 रुपियाँको कोठाहरू भाडा लागिराखेको छ। टोटल 35,000मा भाडा दिनुभएको छ तल्लो फ्ल्याट। हेर्नुहोस् यता टोयलेट बाथरुम, तल्लो फ्ल्याटको टोयलेट बाथरुम यहाँ छ। अब तपाईँलाई म सेकेन्ड तला देखाउन गइरहेको छु। सेकेन्ड तलामा पनि 9वटा कोठा छन्। एक साइडमा 5वटा कोठा छन् र अर्कोपट्टि 4वटा कोठा छन्। यता यता 5वटा कोठा छन्। अहिले यो कोठाहरू चाहिँ खाली छ। हेर्नुहोस् टोयलेट बाथरुम, 5वटा कोठा छन्। हेर्नुहोस् यो बेडरुम, तपाईँ दुईवटा बेडरुम, दुईवटा रुम छ यहाँ। बरान्डा पनि छ। यो पछाडिको भागपट्टिबाट देखाइरहेको छु तपाईँलाई मैले। बाहिर बरन्डा, बाहिर हेर्नको लागि यो फ्ल्याटहरू लिन सक्नुहुन्छ। माथिल्लो तलाको फ्ल्याटहरू अहिले 15,000 रुपियाँले फ्ल्याटमा भाडा दिने कुरा गर्नुभएको छ। अहिले खाली छ। 15,000ले भाडा लागिराखेको छ भनेर भन्नुभएको थियो। हेर्नुहोस् दुईवटा कोठा भयो। यो तिनवटा यहाँ किचन छ। यता बाहिर बरन्डा पनि छ, सानो किचनबाट बाहिर निस्किने, त्यो पनि तपाईँलाई देखाइदिनेछु। दुईवटा रुम र एउटा किचन तपाईँलाई म देखाइसकेँ। अब फेरि अरू दुईवटा रुम छ यता पछाडिपट्टि। हेर्नुहोस् यो फ्ल्याटमा 5वटा रुम छन्, एउटा किचन र 4वटा रुम। हेर्नुहोस् यो सबैलाई यो साइडपट्टि 15,000 रुपियाँ एउटा फ्यामिलीले लिन सक्नुहुन्छ। यो 15,000मा भाडा लागेको थियो भनेर भन्नुभएको छ। हेर्नुहोस् अहिले चाहिँ खाली छ। र अर्कोपट्टि अब फेरि जाँदैछु म अगाडिको भागपट्टि। ठुलो घर छ, लगभग जग्गाको रेटमा घर आएको छ। यहाँबाट त 4वटा कोठा छन्। यो 4वटा कोठाको पनि 15,000 रुपियाँ नै दाम राख्नुभएको छ। उहाँले 15,000मै भाडा लगाइराखेको छु भनेर भन्नुभएको थियो। अहिले खाली छ। हेर्नुहोस् दुईवटा सटर छन् माथि र तिनवटा रुम छ, दुईवटा रुम छ, ठुल्ठुलो रुम। हेर्नुहोस् यो दुईवटा रुमको बराबरको एउटा रुम छ यहाँ। टोटल 4वटा रुम छन् यो साइडमा। सेकेन्ड फ्ल्याटमा 9वटा रुम छन्। टोटल भाडा 30,000 रुपियाँ पर्छ। टोटल 65,000 रुपियाँ भाडा उठिरहेको थियो भनेर भन्नुभएको छ। हेर्नुहोस् तपाईँले आफैले हेर्न सक्नुहुन्छ माथिको सटरहरू। यो फ्ल्याट चाहिँ भाडा लाग्ने कुरा भएको छ तर कन्फर्म भएको छैन भनेर भन्नुभएको छ। तपाईँ यदि व्यवसाय गर्न खोजिराख्नु भएको छ भने तपाईँले यो कोठाहरू भाडा लिन सक्नुहुन्छ। हेर्नुहोस् माथि आउने सिँढी अगाडिपट्टिबाट दुईवटा सटर छ। यता बजार, सबै बजार हो भयो। त्यस अगाडि महेन्द्र राजमार्ग देख्नुभयो। महेन्द्र राजमार्गबाट लगभग 7वटा घर लगभग 70 मिटरको डिस्टेन्समा छ। बजारभित्र भएको घर छ। उहाँहरूले आफैले बस्न भनेर बनाउनु भएको घर हो। जो बर रिटायर भएपछि माथिल्लो तलामा आफू बसेर तल भाडा लगाएर बस्ने खालको योजना बनाएर उहाँले बनाउनु भएको घर हो। तर अहिले नानीहरूले काठमाडौँमा घर बनाउनु भएको छ र फेरि काठमाडौँमै व्यवसाय पनि गर्नुभएको छ। त्यसैले उहाँहरू अब काठमाडौँ सिफ्ट हुनुहुँदैछ, यो घर बेच्न लाग्नु भएको। त्यसैले यो घरको दाम जग्गाको रेटमा थोरै थपेर दाम राख्नु भएको छ। हेर्नुहोस् अब तपाईँलाई म माथिल्लो तला देखाउन गइरहेको छु। उहाँहरू कहिलेकाहीँ मात्रै यहाँ आएर बस्नुहुन्छ र प्रायः काठमाडौँमै बस्नुहुन्छ। हेर्नुहोस् माथिल्लो तलामा चाहिँ आफै बस्नुभएको छ। हेर्नुहोस् यो पनि एउटा फ्ल्याट छ 5वटा कोठाको। यो किचन, डाइनिङ, बाहिर निस्किने बरन्डा पनि छ। यतापट्टिको तिनवटै फ्ल्याट एकै खालको छ, पाँचवटा पाँचवटा रुम गरेर र अगाडिपट्टिको चारवटा चारवटा रुम गरेर कोठाहरू छन्। ठुल्ठुलो कोठाहरू छ। हेर्नुहोस् यता लिभिङ रुम छ र यता बेडरुम छ अर्को। टोटल 5वटा कोठा छन् यो साइडमा र यता अर्को पनि बेडरुम छ। हेर्नुहोस्, काठमाडौँबाट आउँदाखेरि अहिले यो माथिल्लो तला चाहिँ आफैले युज गर्नुभएको छ, पुरै फ्ल्याट माथिल्लो आफै युज गर्नुभएको छ। हेर्नुहोस्, 5वटा कोठा र अर्कोपट्टि हेर्नुहोस् यता एउटा कोठा छ, सानो लिभिङ रुम छ। हेर्नुहोस्, ग्यादरिङ रुम। टोटल 6वटा कोठा यो मैले तपाईँलाई देखाइसकेको माथिल्लो फ्लोरको। र एउटा ठुलो हल छ। तपाईँले यदि ब्याङ्किङको लागि अथवा फाइनेन्स सहकारी संस्थाहरूको लागि यो घर लिनुहुँदैछ भने यहाँ अफिस अथवा कन्फरेन्स हलको लागि मिटिङ हलहरू बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, उहाँले बाहिर यहाँ हल राख्नुभएको छ। ठुलो रुम छ, 4वटा कोठाको एउटै हल बनाउनु भएको छ। टोटल यो घरमा 24वटा कोठा र एउटा ठुलो हल, टोटल 25वटा कोठा छन्। ठुलो घर छ, अगाडि बजार। तपाईँले कमर्सियल युजको लागि यो घर लिन सक्नुहुन्छ। तपाईँलाई म यहाँसम्म कसरी आउने त्यसको विषयमा तपाईँलाई देखाएर भनिदिनेछु र घरधनीको नम्बर पनि मैले स्क्रिनमा दिनेछु र जग्गा नक्सा पूर्जा पनि तपाईँलाई म देखाइदिनेछु। तपाईँले सबै कुरा हेरेर आफैले आएर घरधनीसँग डिल गरेर लिन सक्नुहुन्छ यो घर। अब तपाईँलाई यहाँसम्म कसरी आउने त्यसको विषयमा भनिदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउँदैछ भने दमक बजार, पूर्व पश्चिम राजमार्ग दमक बजारबाट, यो तपाईँलाई म दमक बजार देखाइदिनेछु। दमक बजारबाट पूर्वतर्फ यो दमक बजार हो। दमक बजार देख्नुभएको छैन, कसैले हेर्नुभएको छैन भने तपाईँलाई मैले यो भिडियो मार्फत देखाइदिइरहेको छु। नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउनुभयो भने दमक बजारबाट थोरै पूर्व एउटा पूर्व लगभग 1.5 किलोमिटर आएपछि पाडाजुङ्गी आउँछ। यता गौरादा जाने बाटो हो। यहाँबाट लगभग 4.5 किलोमिटर पूर्व गएपछि हेर्नुहोस् केर्खा बजार आयो। केर्खा बजारमा भएको घर छ। यदि तपाईँ काँक्रेबेलतर्फबाट आउनुहुँदैछ भने बिर्तामोड कटेर पश्चिमतर्फ आएपछि तपाईँ केर्खा आउनुहुन्छ र केर्खा बजारमा भएको घर छ। बजार महेन्द्र राजमार्गबाट 70 मिटर लगभगको डिस्टेन्समा छ। नवदुर्गा मन्दिरको अगाडिपट्टि भएको घर। हेर्नुहोस्, तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यो देखिएको घर हो, 3 तलाको घर छ। टोटल 25वटा कोठा छन्। हेर्नुहोस्, चोकबाट 70 मिटरको डिस्टेन्समा छ। यो घर जग्गा झापा केर्खा कमल नगरपालिका 3 नम्बरमा पर्छ। 42 फिटको बाटोमा छ। यो बाटो बैगुनधुरा हुँदै इन्डिया जान्छ। 42 फिटको बाटो छ र अर्को यो सानो बाटो जति देखिएको छ संरचना बनेको ठाउँमा त्यति नै कायम भइसकेको छ र संरचना नबनेको ठाउँमा 20 फिट कायम भएको छ भनेर भन्नुभएको छ। त्यो कुराहरू पनि तपाईँले बुझ्न सक्नुहुन्छ बाटो, यो बाटो सानो बाटोको विषयमा। घरको नक्सा पास भइसकेको छ। 3 तलाको घर, पूर्व उत्तर मोडा भएको घर छ। अगाडिको मुख 21 फिट छ र पछाडि 32 फिट छ र घरको लम्बाइ 65 फिट लम्बाइ छ। 11 धुर जग्गा छ। यहाँ घरधनीको अनुसार यहाँ जग्गाको रेट 15-16 लाख रुपियाँ दूर चलेको छ भनेर भन्नुभएको छ। उहाँले 15 लाखले हिसाब गर्दाखेरि 1 करोड 65 लाख रुपियाँ हुन्छ र घरलाई 1 करोडभन्दा बढी लगानी लागेको छ भनेर भन्नुभएको छ। घरधनीले यो जग्गा र यो घरलाई टोटल 2 करोड 5 लाखमा दिने कुरा गर्नुभएको छ। त्यसमा पनि थोरै मिलाइदिने कुरा छ। यदि तपाईँलाई मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको घरधनीको डाइरेक्ट फोन नम्बरमा कल गरेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले डिल गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, भिडियो कस्तो लाग्यो कमेन्ट लेख्नु होला। रेगुलर भ्युवरले लाइक गरेर सेयर गरेर thank you लेख्नु नभुल्नु। च्यानल सब्सक्राइब गर्नुभएको छ च्यानल सब्सक्राइब गर्नुहोस्। Thank you, bye, have good day, see you next video, till then take care, safe. Jay Nepal.